ठिक छ ल। Yeah Ganesh, over to you.
हुन्छ सर, हुन्छ, हस्। Am I audible?
Yes.
ल, सबैले पहिले त सबैभन्दा पहिले गुड इभिनिङ एभ्रिवान, भाइ बहिनीहरू good evening.
Good evening. यो तिम्रो स्क्रिन सेयर भएको छैन प्रोपरली, गरिरहेको छ सेयर।
Good evening.
ए हुन्छ, म गर्दैछु।
ल।
ल, सबभन्दा पहिले त गुड इभिनिङ है सबैजनालाई। सबभन्दा पहिले त म कङ्ग्रेचुलेसन दिन चाहेँ। Congratulation to all of you for successfully completing CE है। सबैले SE complete गरेर आइसकेका छौँ है। अब यसपछि म चाहिँ के भन्न चाहन्छु भने हामी यसपछि प्लस टू है, सबभन्दा पहिले त अब यसपछि नाम निकाल्नु पर्यो है प्लस टू कलेजहरूमा। त्यसपछि हामीले प्लस टू पछिको मेडिकल फिल्ड हुन्छ, इन्जिनियरिङ फिल्ड हुन्छ, अरू अरू फिल्ड हुन्छ है, त्यसको बारेमा पनि क्वेसन सोध्न सक्छौँ। त्योभन्दा पहिले मेरो टपिक चाहिँ के छ भन्दा प्लस टूमा how to study effectively है, त्यो कुरा हो। त्यसपछिको कुरा हामी पछि गरौँला है। ल, मेरो नाम चाहिँ गणेश पण्डित, म चाहिँ बिपिकेएचएस सेकेन्ड इयर एमबिबिएस है। ल, अब सबैजनाले 10 कक्षा पास गरिसकेको छौँ है। 10 कक्षा पास गरेर हरेकको अब यहाँदेखि चाहिँ के गर्ने कुरा हुन्छ भन्दाखेरि हाम्रो लाइफ स्टार्ट हुन्छ है। यहाँदेखि मेनली भन्नाले हाम्रो गोल हुन्छ, कतिको गोल हुन्छ है, गोल कम्प्लिट गर्ने भनेको यहाँदेखि जर्नी स्टार्ट हुन्छ है। ल यहाँ हेर त, your SEE result is not the end है, it's just the beginning of a journey that can shape your dreams reality है। तिमीहरूको जुन ड्रिम्स, हरेकको ड्रिम्स हुन्छ है, त्यो ड्रिम्सलाई कम्प्लिट गर्नको लागि यो पहिलो स्टेप हो है, फर्स्ट स्टेप। ल यसपछिको अब यहाँ हेर त, कहिले पनि यो नसोच्ने है, जहिले पनि पोजिटिभ थिङ्किङ लिने है। I can't do it भन्ने कुरा चाहिँ हुँदैन, सबैले गर्न सक्छ है। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सुरुदेखि नै के गर्ने, राम्रो गाइडेन्स पायो भने है, मोटिभेटका साथमा अगाडि बढ्यो भने सबैले के गर्न सक्छन्, आफ्नो गोललाई कम्प्लिट गर्न सक्छन् है। ल अब यहाँ हेर त, how to study plus two effectively है। फर्स्ट कुरा त प्लस टूमा हाम्रो धेरै हुन्छ। एउटा भनेको के हुन्छ भन्दाखेरि हाम्रो मेडिकल फिल्डका लागि बायो हुन्छ, बायो ग्रुप हुन्छ है, बायो ग्रुप। अर्को भनेको हाम्रो म्याथ हुन्छ, अर्को भनेको हाम्रो कमर्स हुन्छ होइन। सबैले थाहा होला यो कुराहरू है। अब यहाँ हेर, फर्स्ट कुरा त के जान्नु पर्यो भन्दा चुज the right stream. अब हरेकको सोच के हुन्छ भन्दाखेरि अब तिमीहरूको आफ्नो सोच हुन्छ, के हुन्छ भन्दाखेरि कसैले बायोमा जाने मन छ कि म्याथमा जाने मन छ, कमर्समा जाने मन छ है। त्यसको लागि के गर्ने भन्दाखेरि सुरुमा स्टार्ट हामीले केले गर्ने, चुज गरेर, स्ट्रिम चुज गरेर त्यो चाहिँ आफूले क्लियर हुनुपर्छ है। यसमा चाहिँ क्लियर हुनुपर्छ। जो कन्फ्युजन छ के गर्ने भनेर, म्याथ लिने कि यता बायो लिने भनेर, मेडिकलतिर जाने कि इन्जिनियरिङतिर जाने भनेर जो कन्फ्युजन छ त्यसलाई चाहिँ के गर्ने भन्दा सल्लाह लिने है। सुरुमा सल्लाह लिने आफ्नो दाईहरूसित है, आफ्नो गार्जनसित, अनि त्यसपछि चुज गर्ने। स्ट्रिम चुज गरिसकेपछि त्यसपछि हामीले प्लस टूको यात्रा सुरु हुन्छ है। ल अब हेर त यहाँ, अब प्लस टूमा गइसकेपछि अब दाईहरूले त भनिसक्नु भयो होला होइन, कसरी पढ्ने के गर्ने। अनि यहाँदेखि पहिलो कुरा त हजुरहरू यहाँ स्टुडेन्ट हुनुहुन्छ है, यहाँ जोइन गर्नुभएको छ किन भन्दाखेरि हाम्रो प्लस टूको इन्ट्रीभन्दा अगाडि लिइने इक्जाम है, त्यो इक्जाममा राम्रो नम्बर ल्याएर राम्रो कलेज पाउने उद्देश्यले यहाँ सबैजना के हुनुभएको छ, जोइन हुनुभएको छ। यो कुरा त भनिसक्नुभयो होला है, योभन्दा अगाडिको सेसनमा भइसकेको होला कसरी पढ्ने के गर्ने, भोलिदेखि क्लास पनि रेगुलर हुन्छ है। अनि त्यसपछि है इक्जाम दिइसकेपछि प्लस टूलाई चाहिँ कसरी हामीले के के कुरामा फोकस गर्ने, म डिटेलमा चाहिँ जाँदिनँ है, सर्फेसमा जाने के के म सर्फेसमा जाँदैछु, फोकस चाहिँ के के कुरामा गर्नु पर्छ भन्दा प्लस टूमा फर्स्ट कुरा त अब स्ट्रिम चुज गरिसकेपछि टाइम म्यानेजमेन्ट हुनुपर्छ भाइ बहिनीहरू। किनभने प्लस टूमा के हुन्छ भन्दाखेरि है, प्लस टूमा टाइम म्यानेजमेन्ट भएन भने तिमीहरूको के हुन्छ, प्रिपेरेसन राम्रो हुँदैन है। अब टाइम म्यानेजमेन्टमा हाम्रो दुई तिनवटा पोइन्ट पर्छ।
त्यो कुरा चाहिँ याद गर्नुपर्छ है। ल यहाँ हेर त, टाइम म्यानेजमेन्टको कुरा हेर। टाइम म्यानेजमेन्टमा के गर्ने भन्दा डेली रुटिन बनाउने, सबैले थाहा छ है। डेली रुटिनलाई बनाउने मात्रै होइन, मेन्टेन पनि गर्नुपर्छ। हेर त, मेन्टेन यो डेली रुटिन है। अब मैले किन यहाँ एउटा वर्ड छ हेर, ख्याल गर, डेली रुटिन भन्दैछु है। डेली रुटिन किन बनाउने भन्दाखेरि at the end of the day तिमीलाई थाहा हुन्छ, के थाहा हुन्छ भन्दाखेरि मैले हरेक दिन आफूले बनाएको रुटिन फलो गरेँ कि गरिनँ भनेर। कतिले 1 मन्थको रुटिन बनाउँछन् है, 1 मन्थको अथवा 1 विकको, त्यो चाहिँ इफेक्टिभ हुँदैन है। किन इफेक्टिभ हुँदैन भन्दा डेली रुटिन बनायो मानौ, अब बनायौ त्यो दिन तिमीहरूले फलो गर्न सकेनौ भने तिमीहरूको लस्ट कति दिन भयो, अन्ली 1 डे लस्ट भयो है। है त्यो रुटिनलाई फेरि तिमीहरूले के गर्न सक्छौ, भोलिपल्ट त्यसलाई कम्प्लिट गर्न सक्छौ है। त्यही भएर मैले डेली रुटिन भनेको है, यसमा ध्यान दिने। अर्को कुरा के गर्ने भन्दाखेरि सब्जेक्टलाई प्रायोरिटिज दिने। यहाँ हेर त, सब्जेक्टलाई एकदम सुरुमा हाम्रो सब्जेक्टलाई, अब तिमीहरूको सब्जेक्ट हेर प्लस टूमा सबै हुन्छ, नेपाली पनि हुन्छ, I think English पनि हुन्छ है, यता हाम्रो अरू अरू पनि सब्जेक्ट हुन्छ। अब सुरुमा के गर्ने भन्दाखेरि फिजिक्सलाई, फिजिक्स, यो फिजिक्सले धेरै गाह्रो पार्छ है स्टुडेन्टलाई, फिजिक्स भयो, अर्को भनेको केमिस्ट्री भयो है, केमिस्ट्री, अर्को भनेको के छ म्याथ अथवा बायोलोजी है। बायोलोजी हेर त, यो मेडिकल र इन्जिनियर फिल्डका लागि हो। अब म्याथ भनेको इन्जिनियर फिल्डका लागि हो, बायोलोजी भनेको के का लागि हो, मेडिकल फिल्डका लागि है। यो यसलाई चाहिँ फोकस गर्ने भाइ बहिनीहरू सुरुमा प्लस टूमा जाँदाखेरि है। योभन्दा बाहिर चाहिँ अलि त्यसलाई पनि ध्यान दिने, तर यो भनेको मेन सब्जेक्ट हो, किनभने पछि काम लाग्ने भनेको यही सब्जेक्ट हो, इन्ट्रान्समा यही सब्जेक्टमा क्वेसन सोध्छ है। ल यहाँ हेर त, अर्को के गर्ने भन्दा प्लस टूमा गइयो। अब प्लस टूमा त सरहरूले के गर्नुहुन्छ भन्दा थ्योरी बेसमा के गर्नुहुन्छ, पढाउनुहुन्छ होइन। थ्योरी बेसमा त पढाउनुहुन्छ, त्यसलाई हामीले इन्ट्रान्स ओरिएन्टेड कसरी हुने त, त्यो थ्योरी बेस पढिसकेपछि हामीले इन्ट्रान्स ओरिएन्टेड स्टडी कसरी गर्ने त्यो कुरामा ध्यान दिनुपर्छ भाइ बहिनीहरू। अब हामीले के गर्ने भन्दाखेरि इन्ट्रान्समा त हामीलाई एमसिक्यू सोध्छ, सबैलाई थाहा छ है। यहाँ हेर त, एमसिक्यू मेन भनेको एमसिक्यू हो, त्यही भएर प्लस टूदेखि नै के गर्ने, एमसिक्यू पनि प्र्याक्टिस गर्ने। अब एमसिक्यू प्र्याक्टिस गर्दाखेरि हामीलाई थ्योरीले मात्रै पुग्दैन, त्यसका लागि एक्स्ट्रा क्लास हुन्छ है, एक्स्ट्रा क्लास अथवा तिमीलाई धेरै सोसियल मिडियाहरू भयो, त्यहाँदेखि तिमीले क्लास गरेर इन्ट्रान्सको लागि है, इन्ट्रान्स ओरिएन्टेड भएर कसरी प्रिपेयर गर्ने कुराहरू पनि थाहा हुन्छ है। अनि त्यसै गरेर हामीले के गर्नुपर्छ, एमसिक्यू चाहिँ डेली बेसिसमा गर्नुपर्छ है प्लस टूमा है। यसलाई छोड्नु भएन, किनभने पछि छोड्यो भने तिमीहरूलाई आफै भेग हुन्छ अनि गाह्रो हुन्छ बिस्तारै बिस्तारै है। अब हेर त, सबै यो के हुन्छ भन्दाखेरि अब प्लस टू मैले सकेर आएको कुरा हो है, सबै एक्सपिरियन्स हुन्छ, के कस्ता भाइ बहिनीहरूले स्टुडेन्टहरूले के कस्ता गल्ती गर्छन् है, कस्तो गल्तीहरूलाई सुधार्ने कुराहरूको बारेमा यहाँ हुँदैछ, त्यही भएर ध्यान दिएर सुन ल। अर्को भनेको यहाँ हेर त, strong foundation of class 11। Class 11 को फाउन्डेसन एकदम राम्रो बनाउनु पर्छ है, किनभने क्लास 11 मा एनइबी बोर्ड हुन्छ, त्यो एनइबी बोर्डमा थ्योरी हुन्छ है, सबैले थाहा छ। थ्योरीमा राम्रो बेस बनायो भने मात्रै के गर्न सकिन्छ, एमसिक्यू मजाले गर्न सकिन्छ अथवा इन्ट्रान्स ओरिएन्टेड प्रिपेयर गर्न सकिन्छ। त्यही भएर फर्स्ट कुरा के गर्ने, strong foundation of class 11, class 11 को फाउन्डेसन एकदमै राम्रो बनाउने है। ल अरू के गर्ने, don't ignore है, don't ignore assuming you have next year to revise होइन। तिमीले के गर्ने भन्दा म नेक्स्ट इयर रिभाइज गर्छु भनेर त्यो चाहिँ नबस्ने है। त्यही भएर हामीले के गर्ने भन्दा सुरुदेखि नै स्टार्टिङ फेजदेखि नै के गर्ने, मजाले पढ्ने, स्ट्रङ बेस बनाउने है। अब कसरी बनाउने, कुन बुक पढ्ने भन्ने कुरा अहिले डिटेलमा नजाम। हेर मैले जस्ट तिमीहरूलाई के गरेँ भन्दाखेरि यसो सुरुमै के गरेँ भन्दाखेरि तिमीहरूलाई भन भाइ बहिनीहरू सुन्दैछौ? हेलो सुन्दैछौ सबैजनाले?
Yes sir.
हो, सुन्दैछु।
ल हेर त, जस्ट अहिले के गर्ने भन्दा सुन्ने।
हजुर, सुनिरहेको छु।
अब एहो दाइले त यस्तो यस्तो भन्नुभएको थियो, अहिले तिमीले प्लस टूको इक्जाम दिन्छौ अनि हाम्रो के हुन्छ, भर्ना हुन्छ है। अब इन्ट्रान्स इक्जाम दिइसकेपछि है प्लस टूका लागि, त्यसपछि भर्ना भइसकेपछि यसो सम्झिन्छौ दाइले त यस्तो यस्तो भन्नुभएको थियो, यो यो कुराले के गर्ने, ध्यान दिने भन्ने कुरा। अनि यसको भित्र कुरा आफै सिक्छौ भाइ बहिनीहरू। जब तिमीहरू प्लस टूमा इन्ट्री गर्छौ नि त्यसपछि बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ है। त्यही भएर यो मेन हाम्रो सर्फेस टपिकलाई चाहिँ नबिर्सिने। ल ल अब हेर त अर्को हेर, makes note and revision. Revision भनेको के हो भन त, के सक्सेस हो होइन? रिभाइज गरेन भने त कसैले सक्दैन। हेर त, एकपल्ट पढेर कोही जान्ने भएको छ? कोही जान्ने भएको छैन है। वान पटक पढिसकेपछि कसैलाई त्यस्तो आउँदैन, आए पनि 10 to 15 days, धेरै जान्ने भयो भने 10 to 15 डेजसम्म मात्रै के हुन्छ, त्यसको ब्रेनले वर्क गर्छ है। ब्रेन भनेको के हुन्छ, फर्गटन हुन्छ होइन। ब्रेन भनेको बिर्सिनको लागि बनेको, बिर्सेन भने त ब्रेनले पनि के गर्न सक्दैन, धान्न सक्दैन। त्यही भएर रिभाइज गर्यो भने मात्र तिमीहरूले के गर्न सक्छौ, अगाडि बढ्न सक्छौ है। ल अर्को के गर्ने भन्दा नोट्सहरू बनाउने अनि रिभाइज गर्ने कुरा भयो। अर्को हाम्रो भाइ बहिनीहरू के हुन्छ भन्दा तिमीहरू प्लस टू जोइन गरिसकेपछि त्यही प्लस टूको बेसिसमा, थ्योरीको बेसिसमा हाम्रो एमसिक्यू टेस्ट हुन्छ। त्यो एमसिक्यू टेस्ट हुन्छ हो, त्यो टेस्टलाई हामी के भन्छौँ, मक टेस्ट भन्छौँ है। के भन्छौँ त्यसलाई, मक टेस्ट भन्छौँ। यो मक टेस्ट दिने अनि प्रिभियस इयर क्वेसनहरू हुन्छ। अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट बुक्सहरू छन् है, त्यो बुक्सहरू तिमीहरूले फलो गरेर प्रिभियस इयर क्वेसन गर्ने है, पास्ट इयर क्वेसन। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि तिमीहरू ओरिएन्टेड हुन्छौ, इन्ट्रान्स ओरिएन्टेड हुन्छौ है, कुनै पनि मेडिकल फिल्ड होस् या इन्जिनियरिङ फिल्ड होस् है। ल अर्को कुरा के गर्ने भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो के छ, हेल्थ है। हेल्थै बिग्रियो भने तिमीहरूको के हुन्छ भन्दाखेरि सुरुमा हेल्थ बिग्रियो भने ब्रेनमा इफेक्ट पर्छ है। ब्रेनमा इफेक्ट पर्यो भने के हुन्छ, बिस्तारै बिस्तारै पोजिटिभ थिङ्किङ हराउँदै जान्छ है। त्यसपछि तिमीहरू के गर्न सक्दैनौ, स्टडीमा ह्याम्पर पुग्छ। त्यही भएर के गर्ने भन्दा फर्स्ट प्रायोरिटी के गर्ने, हेल्थलाई राख्ने है। यति कुरा छ, यो भनेको सर्फेस टपिक भयो है, यति कुरालाई नबिर्सिने। अब अर्को म के भन्न चाहन्छु भने हेर त, अहिले सबभन्दा पहिले के हुन्छ भन्दा स्टुडेन्टहरूलाई 10 कक्षासम्म, 10 क्लाससम्म 90% केसमा है, 90% केसमा के हुन्छ भन्दा 10 क्लाससम्म म्याथ एकदमै मनपर्छ है, सजिलो पनि लाग्छ, सजिलो पनि लाग्छ। अनि कतिले अब कन्फ्युज हुन्छन्, के गर्ने भन्दा मेडिकल फिल्डतिर जाने कि इन्जिनियरिङ फिल्डतिर जाने भन्ने कुरामा के हुन्छ, कन्फ्युजन हुन्छ है। मलाई पनि भएको थियो हेर, किनभने मेरो म्याथ राम्रो थियो तर मलाई मन थियो मेडिकल पढ्ने, तर अब के गर्ने भन्ने कुरा हुन्छ है। अब के यसमा के गर्ने भन्दाखेरि सुरुमा तिमीहरूले म्याथ राम्रो हुँदाहुँदै पनि प्लस टूमा के हुन सक्छ, इन्ट्रेस्ट हराउन सक्छ, हो कि नै भन त? इन्ट्रेस्ट त जेमा नि आउन सक्छ। त्यही भएर इफ तिमीहरू धेरै कन्फ्युजन छौ, पछि म इन्जिनियरिङ पनि गर्न सक्छु मेडिकल पनि गर्न सक्छु भन्ने खालको छौ भने चाहिँ एउटा सल्लाह है, जुन चाहिँ मलाई मेरो दाइले मेरो बाबाले दिनुभएको थियो है प्लस टू पढ्दाखेरि, यस्तो कन्फ्युजन छ भने मेड र इन्जिनियरिङमा के गर्ने भन्दा तिमीहरूले बायो नै लिने भाइ बहिनीहरू, के गर्ने, बायो नै लिने। अब किन बायो लिने भन्दाखेरि बायो लिइसकेपछि के हुन्छ, म्याथ पनि पढ्न पाउँछौ, म्याथ फुल्ली कभर्ड हुन्छ प्लस टूमा, फुल्ली कभर्ड है। अनि हाम्रो इन्जिनियरिङको इन्ट्रान्समा सोध्ने भनेको के हो, म्याथ पनि हो है, अर्को फिजिक्स र केमेस्ट्री। फिजिक्स र केमेस्ट्री त कमन भयो हेर, मेडिकल स्टुडेन्ट होस् या इन्जिनियरिङ स्टुडेन्ट होस्, यो फिजिक्स केमेस्ट्री र फिजिक्स के गर्नुपर्छ, पढ्नै पर्छ। रह्यो कुरा म्याथ र बायोलोजी। अब तिमीहरूले के गर्यो, बायो लियो भने यता म्याथ पनि पढ्न पायो, तिमीहरूको म्याथमा इन्ट्रेस्ट छ भने यसको पनि स्ट्रङ भयो, तिमीहरूले बायोको पनि स्ट्रङ बेस बनाउन पायो। त्यसपछि प्लस टू सकिसकेपछि के हुन्छ भन्दाखेरि सजिलो भयो तिमीहरूलाई। अब त्यतिखेर चुज गर्नु, त्यतिखेर तिमीहरू म्याच्योर पनि हुन्छौ भाइ बहिनीहरू, हेर त म्याच्योरिटी पनि आउँछ। त्यसपछि तिमीहरूलाई चुज गर्न सजिलो हुन्छ, मेडिकल फिल्डतिर जाने कि इन्जिनियरिङ फिल्डतिर जाने। अनि त्यसपछि दुईटा बाटो हुन्छ। तर अहिलेदेखि नै तिमीहरूले के गर्यो, म्याथ मात्रै लियो भने तिमीहरूको यो बायोलोजीको बाटो बन्द हुन्छ, मेडको बाटो बन्द हुन्छ है, मेडिकलको बाटो बन्द हुन्छ। त्यसपछि पछि गएर पस्ताउनुको अलावा केही पनि हुँदैन। अब हेर, म मेरो कथा सुनाउँदैछु तिमीहरूलाई है। मैले 10 क्लास पास गरेँ। मेरो गोल भनेको के थियो भन्दा सुरुमा इन्जिनियरिङ नै थियो भाइ बहिनीहरू मलाई, किनभने म्याथ धेरै मन पर्थ्यो है, म्याथमा स्ट्रङ पनि थिएँ, धेरै मन पर्थ्यो। त्यसपछि मैले के गरेँ भन्दाखेरि म्याथ मात्रै लिने कुरा गरेँ मैले घरमा है, घरमा। अनि के गरेँ भन्दा म्याथ मात्रै लिने, बायो नलिने कुरा गरेँ, किनभने बायोमा मलाई इन्ट्रेस्ट नै थिएन।
10 क्लाससम्म है। त्यही पनि अब डेडीले अनि सरहरूले है अनि दाईहरूले सल्लाह दिँदाखेरि के भन्नुभयो भन्दा दुवैले भन्नुभयो है, पढ्न मन लाग्दैन नपढ, पछि इन्जिनियरिङ नै पढ्नु, नाम निकाल्न त सकिहाल्छ जान्ने छस् भने भन्नुभयो। अनि मैले के गरेँ, बायो चुज गरेँ। तर भाइ बहिनीहरू के भयो भन्दाखेरि म 11 पढ्दै गएँ, 12 पढ्दै गएँ है, बिस्तारै मेरो मन चाहिँ कता बाङ्ग्यो भन्दाखेरि, मेरो मन हेर त कता बाङ्ग्यो भन्दाखेरि मेडतिर बाङ्ग्यो है। अब यो किन अब यतातिर झुकाव बढ्यो भन्दाखेरि अब यो बिस्तारै अब +2 सकेपछि अब कुन इन्भाइरोमेन्ट हुन्छ है, आफ्नो कता इन्ट्रेस्ट जान्छ भन्ने कुरा हो नि त, इन्ट्रेस्टको कुरा हो। त्यसपछि हेर त मेरो मेडमा इन्ट्रेस्ट गयो। अब त्यसपछि मैले बायो लिएको थिएँ, त्यही भएर मैले के गरेँ, इन्ट्रान्स प्रिपेरेसन सिईको इक्जाम दिन पाएँ। अब इक्जाम दिएर हेर म अहिले केमा छु, बिपिकेएचएसमा मेडिकल स्टुडेन्टको रूपमा छु है, प्राउड फिल हुन्छ है यसरी। त्यही भएर यो कुरा कोही कन्फ्युजन छ भने यसलाई ध्यान दिने ल, यो पोइन्टलाई। ल अब हेर त, अब यति हो है। सर्फेसमा कुनै क्वेसन छ? एनी क्वेसन? क्वेसन गर्न सक्छौ है। ल हेर त, +2 मा कसरी पढ्ने, के गर्ने है, कति सब्जेक्ट हुन्छ, कति मार्क्स हुन्छ, जे पनि है, जे पनि क्वेसन गर्न सक्छौ है। अब अरू कुराहरू त दाईहरूले भनिसक्नु भयो होला होइन, दाईहरूले क्लास भइसक्यो होला, ओरिएन्टेसन क्लास, यो सेकेन्ड क्लास होला सायद ओरिएन्टेसनको है। ल एनी क्वेसन भाइ बहिनीहरू?
केही क्वेसन्सहरू छ भने सोद्धा हुन्छ होइन। तिमीहरूको अब यो प्लानिङ जुन एक्सप्लेन गर्यो होइन, ऊ चाहिँ सबै प्लानिङ मात्र मेडिकलको लागि र इन्जिनियरिङको लागि होइन, यो चाहिँ जुन हामीले पढ्ने एउटा यो जुन टाइम टेबलहरू बनाउनु पर्छ यो सबैको लागि हो, सबै फिल्डको लागि, ठिक छ।
ल अब हेर, टाइम
यो सबैले फलो गर्नुपर्छ।
एकजनाले के सोध्नु भएको छ भन्दा टाइम म्यानेजमेन्ट कसरी गर्ने होइन। अब तिमीहरू के हुन्छ भन्दाखेरि +2 भित्र छिर्छौ। +2 भित्र छिर्दाखेरि तिमीहरूको तिनवटा लाइफ हुन्छ हेर। एउटा भनेको हाम्रो केमा हुन्छ, हाउसमा, घरमा है, रुममा भनौँ न, रुममा। अर्को के हुन्छ हाम्रो कलेजमा, कलेजमा हुन्छ है। अर्को के हुन्छ भन्दाखेरि हाम्रो अर्को के हुन्छ, इफ कतिले के गर्छन् भन्दा जोइन गर्छन् नेक्स्ट क्लास, जस्तै हाम्रो इन्ट्रान्स प्रिपेरेसनका लागि प्रिमेड भन्छ है, प्रिमेड क्लास भन्छ। यो प्रिमेड जोइन गर्नु राम्रो है। अब यो तिनवटा कुरा हुन्छ भाइ बहिनीहरू हेर त। यो तिनवटा कुरामा के हुन्छ भन्दाखेरि कलेजले 4 to 5 our लिन्छ है। अब यो 4 to 5 our लिइसकेपछि यसपछि हाम्रो के हुन्छ भन्दाखेरि एउटा कि त रुममा टाइम हुन्छ, अर्को कि त हामीलाई प्रिमेड गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अनि अर्को कुरा के हुन्छ भन्दा तिमीहरूले प्रिमेड जोइन गर्यो भने हेर त, प्रिमेड जोइन गर्यो भने कलेजमा पढेका कुराहरूको रिभिजन पनि हुन्छ है, अनि तिमीहरूलाई नयाँ तरिकाले सोच्ने वातावरण पनि मिल्छ होइन। अब यही तिनवटा कुरा हो। 4 to 4 our कलेजमा हुन्छ, त्यसपछि हामीले बाँकी सब्जेक्टलाई प्रायोरिटी मैले अघि नै भनिसकेँ है। एउटा भनेको फिजिक्स, अर्को भनेको केमिस्ट्री, अर्को बायोलोजी अथवा म्याथ, यो तिनवटाले फोकस गर्ने है। यसको के गर्ने भन्दा इक्वल टाइम डिस्ट्रिब्युसन गर्ने सुरुमा है, इक्वल टाइम डिस्ट्रिब्युसन गर्ने। त्यसपछि कुन अप्ठ्यारो लाग्छ, कुन सजिलो लाग्छ, त्यसपछि त्यो अनुसार टाइम डिस्ट्रिब्युसन गर्ने बाँकी रहेको टाइमलाई होइन। यति कुरा गरिसकेपछि के गर्ने भन्दाखेरि त्यही भएर मेक डेली रुटिन है। यसको लागि के गर्ने भन्दाखेरि डेली रुटिन बनाउने। अब त्यसपछि तिमीहरूलाई थाहा भइहाल्छ कति टाइम हुन्छ, 7 देखि 8 घन्टा कति हुन्छ मसँग भन्ने कुरा थाहा हुन्छ त्यतिखेर हो, त्यसलाई डिभाइड गरेर पढ्ने है भाइ बहिनीहरू। ल अरू केही क्वेसन छ? इन्जिनियरिङमा कुन कुन सब्जेक्टको बेस राम्रो हुनुपर्छ? ल हेर त, अब इन्जिनियरिङको लागि हेर, सबभन्दा पहिले कुरा इन्जिनियरिङको लागि हाम्रो के हुनुपर्छ भन्दाखेरि इन्जिनियरिङमा हाम्रो म्याथ है, पिसिएम भन्छ है, पिसिएम पख ल, पिसिएम भनेको के हो भन्दाखेरि हाम्रो यो फिजिक्स है, फिजिक्स, केमिस्ट्री अनि हाम्रो के हुन्छ म्याथ हुन्छ है। यसमा हाम्रो I think के हुन्छ भन्दा म्याथलाई सबभन्दा बढी सोध्छ है, लगभग 70 to 80 marks, म ठ्याक्कै चाहिँ स्योर भइनँ। यो इन्जिनियरिङको 140 मार्क्स हुन्छ है, इन्ट्रान्समा 140 मार्क्स हुन्छ। त्यसमा हाम्रो के हुन्छ भन्दा म्याक्सिमम म्याथ सोध्छ, त्यसपछि फिजिक्स र केमिस्ट्री, अनि अर्को भनेको इङ्ग्लिस है, एन्ड इङ्ग्लिस। इङ्ग्लिस चाहिँ थोरै सोध्छ भाइ बहिनीहरू, 10 मार्क्स जतिको सोध्ला इङ्ग्लिस। त्यसपछि हाम्रो फिजिक्स र के सोध्छ, केमिस्ट्री सोध्छ। तर सबभन्दा इम्पोर्टेन्ट इन्जिनियरिङका लागि के हो भन्दाखेरि म्याथ हो है।
म्याथले सबभन्दा बढी वेटेज क्यारी गरेको हुन्छ है इन्ट्रान्समा इन्जिनियरिङको। अरू केही क्वेसन छ
अनि सर यो कानुन संकाय अथवा एजुकेसनतिर पढ्ने विद्यार्थीहरूको लागि पनि यो फिजिक्स, केमिस्ट्री, म्याथ पढ्नै पर्छ कि अर्को तयारी गर्नुपर्छ?
एजुकेसनका लागि भाइ?
एजुकेसन र लको लागि।
ए, एजुकेसन र लका लागि त फिजिक्स केमिस्ट्री चाहिँ चाहिँदैन। त्यो प्लस टूमा त तिमीले 10 कक्षामा त अप्सनल म्याथ त लिएको थिएनौ होला नि होइन?
अप्सनल म्याथ थियो सर।
ए थियो। अनि त्यसपछि त्यतिखेर एजुकेसन पनि थियो स्कुलमा? एजुकेसनका लागि चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो कम्प्लिटली डिफ्रेन्ट भयो। मेडतिर अथवा इन्जिनियरिङतिर फिजिक्स केमिस्ट्री पढ्नु पर्दैन है, फिजिक्स केमिस्ट्री पढ्नु पर्दैन। यसका लागि के गर्ने भन्दा म्यानेजमेन्ट अथवा एजुकेसन नै सब्जेक्ट लिएर है प्लस टूमा हुन्छ, त्यो लिएर तिमीहरूले पछि गएर अब ब्याङ्कमा हुन्छ कि है अब लोकसेवामा हुन्छ, त्यसमा जान चाहन्छौ भने हाम्रो के हुन्छ बिएससी हुन्छ, एमएससी हुन्छ है। तर यसमा चाहिँ जानु पर्दैन, फिजिक्स केमिस्ट्रीतिर छिर्नु पर्दैन है, कम्प्लिटली डिफ्रेन्ट हुन्छ है एजुकेसन चाहिँ।
होइन, अब यो ल पढ्ने इच्छा छ होइन, अब त्यसको लागि प्रिपरेसन गर्दाखेरि अहिले जुन क्लास दिनुहुन्छ।
हजुर। ल पढ्ने चाहिँ के हुन्छ भन्दाखेरि हेर, ल पढ्ने स्टुडेन्टमा के हुन्छ भन्दाखेरि कति साइन्स ब्याकग्राउन्डबाट पनि ल पढ्न जान्छन् है, साइन्स ब्याकग्राउन्डबाट पनि ल पढ्न चाहिँ गइरहेका हुन्छन् साथीहरूले है। मेरो साथी पनि छ साइन्स पढेर, तर अहिलेदेखि नै तिमीलाई ल पढ्ने मन छ भने, अहिलेदेखि नै त्यस्तो सोच छ भने तिमी म्यानेजमेन्ट लिन सक्छौ है। म्यानेजमेन्टतिर प्लस टूमै म्यानेजमेन्ट लियो भने झन् स्ट्रङ बेस बन्छ है, त्यो अनुसारको कोर्स डिजाइन भएको हुन्छ, पछि गएर सजिलो हुन्छ है। तर साइन्स लिएर लतिर छिर्न नपाउने चाहिँ भन्ने होइन है, मजाले छिर्न पाउँछौ त्यसपछि चाहिँ है।
अनि चाहिँ सर फार्मेसी लिए जस्तै फार्मेसी एसए गर्न हुन्छ भने त्योमा कुन कुन विषयको बढी मेहनत हुनु पर्यो?
ए अब हेर, ल यहाँ हेर, अब के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट कुरा त के हुन्छ भन्दाखेरि मेडिकल है। मेडिकलमा के हुन्छ भन्दाखेरि हाम्रो सिई इक्जाम सबैलाई थाहा छ होला होइन? अहिले कमन के हो फुल फर्म थाहा छ एनिवान? कसैलाई
होइन, मलाई थाहा छैन।
थाहा छैन है। ल सिई को कोही छ भन्न चाहन्छौ?
थाहा छ।
हेर यहाँ सिई भनेको के भन्दा कमन इन्ट्रान्स इक्जामिनेसन है। अब यहाँ हेर त नाममै के छ, कमन छ। यो कतिखेर दिन मिल्छ थाहा छ भाइ बहिनीहरू? जब तिमीहरूले के गर्छौ प्लस टू पास गरिसक्छौ, प्लस टू पास गरिसक्छौ है, विथ के, विथ थाहा छ बायो ब्याकग्राउन्ड, बायो भनेको मिड ब्याकग्राउन्ड है, बायो लिइसकेर है, म्याथ पनि लिन पाउँछौ तर बायोको स्टुडेन्टहरूलाई मात्र है यो सिई। अब हेर त सिई भनेको कमन इन्ट्रान्स इक्जामिनेसन। अब यो सिई भित्र के के यो पास गरिसकेपछि सी इक्जाम दिन्छौ, पास गरिसक्छौ, पास गरिसकेपछि के हुन्छ भन्दा हेर यो सिईमा हाम्रो 5-6 वटा के पर्छ भन्दाखेरि मेनली एमबिबिएस पर्छ है, एमबिबिएस, बिडिएस है, बिएससी नर्सिङ, अनि हाम्रो के पर्छ बी फार्मा, BSc IT है, अनि हाम्रो के पर्छ एमआइटी पनि पर्छ है, एमआइटी, अनि हाम्रो बिएएमएस। बिएएमएस भनेको के हो भन्दाखेरि आयुर्वेदिक है, Ayurvedic doctor, bachelor in Ayurveda something केही हो है। यो भनेको के हो भन्दा आयुर्वेदिकतिर गयो है, आयुर्वेदिकतिर गयो, आयुर्वेदिक डक्टर। यसमा नि के हुन्छ भन्दाखेरि डक्टर लेखाउन पाउँछौ है नामको अगाडि। तर बिएससी नर्सिङ यसमा नि हामीले के गर्न पाउँछौँ भन्दाखेरि डक्टर लेखाउन पाउँछौँ, यसमा नि डक्टर लेखाउन पाउँछौँ। तर यिनीहरूमा के हो भन्दा फार्मेसीहरूमा डक्टर चाहिँ हुँदैन है, तर पनि के हुन्छ भन्दा मेडिकल फिल्डसँग रिलेटेड हुन्छ है, मेडिकल फिल्डसँग रिलेटेड हुन्छ, यति हुन्छ है। अब सबभन्दा बढी के हुन्छ भन्दाखेरि सबभन्दा बढी रुचाउने के हो एमबिबिएस सबैले, अनि कम्पिटिसन पनि के हुन्छ यसमा बढी हुन्छ। सेकेन्डमा के छ बिडिएस छ, अनि त्यसपछि अरू अरू छ है, यति फिल्ड हुन्छ। अब भाइले के सोध्यो भन्दाखेरि बी फार्मेसीतिर जान मिल्छ कि मिल्दैन, भाइले सोधेको यही फिल्ड हो है, अरू कुनै फिल्ड होइन, यो बी फार्मेसी फिल्ड हो। त्यही भएर बी फार्मेसीतिर जानु छ भने मजाले मिल्छ। त्यसको लागि के गर्नुपर्छ, सी इक्जाम दिनुपर्छ, प्लस टूमा के लिएर, बायो लिएर है। बुझ्यौ?
अँ, बुझेँ।
अब के छ भन्दाखेरि कन्फ्युजन हुन्छ, यो चाहिँ कस्तो फिल्ड होला, यसमा के हुन्छ होला, अनि यो चाहिँ कस्तो फिल्ड होला, यसमा के हुन्छ होला भनेर कन्फ्युजन छ भने के गर्ने भन्दाखेरि एकपल्ट अब सोसियल मिडिया छ है, त्यसमा सर्च गर्ने। ल अब कतिलाई अहिले त सर्च गर्ने बेला हुन्छ है, तिमीले सर्च गर्ने खोज्ने यही त हो नि त बेला भनेको है। यसमा के हुन्छ, यो फिल्डमा के हुन्छ, यो फिल्डमा के हुन्छ, त्यहाँ जान्ने है तिमीहरूले। टोटल यति हुन्छ है सीई इक्जाममा। अरू के क्वेसन? अरू के क्वेसन छ सोद्धा हुन्छ?
अनि कम्प्युटर साइन्सको बारेमा केही
ए अँ कम्प्युटर साइन्स, ओके ल ठिक छ, कम्प्युटर साइन्स है।
कम्प्युटर साइन्सको बारेमा केही जानकारी।
अब कम्प्युटर साइन्स के हुन्छ भन्दाखेरि हाम्रो जो बायो लिँदैन है, बायो लिँदैन, प्योर म्याथ लिन्छ, बायोदेखि पुरै काटिन्छ, म्याथ लिन्छ है, म्याथ मात्रै लिन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि त्यस्तोलाई कम्प्युटर साइन्स पनि पढाइ हुन्छ है। के को साटो? यो बायोको साटो है। अब कम्प्युटर साइन्स पढाइ भइसकेपछि यो हाम्रो केमा हुन्छ, कम्प्युटर साइन्स पढाइ प्लस टूमा है। यो कम्प्युटर साइन्सले के गर्छ भन्दाखेरि अब यो पढ्न त पढ्छौ, तर यसले के गर्छ भन्दाखेरि हाम्रो जुन इन्जिनियरिङको इन्ट्रान्स इक्जाम हुन्छ नि त्यसमा खासै मार्क्स सोधिँदैन क्या, यसबाट खासै नम्बर पनि यसबाट आउँदैन है। त्यही भएर के हुन्छ भन्दाखेरि बायोको स्टुडेन्ट पनि इन्जिनियरिङ मजाले निकाल्न सक्छ, किनभने यसैपल्ट मेरै साथीले के गर्दैछ भन्दाखेरि पुलचोकमा इन्जिनियरिङ गर्दैछ, तर उसले के लिएको थियो, बायो लिएको थियो है। अब कम्प्युटर चाहिँ के हुन्छ भन्दाखेरि प्लस टूमा कम्प्युटर पढाउँछ है, इन्ट्रेस्ट भएकोले मात्र कम्प्युटर पढेर पछि गएर है कम्प्युटर रिलेटेड नै केही गर्न चाह्यो भने गर्न सक्छ है। भाइले सोधेको कम्प्युटर रिलेटेड है, कम्प्युटर पढ्यो भने तिमीहरूले के गर्नुपर्छ भन्दा कम्प्युटर साइन्स पढ्यो भने बायो चाहिँ तिमीहरूले लिन पाउँदैनौ है। ल यति छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो फिल्ड चेन्ज हुन्छ, कि त तिमीहरू अब इन्जिनियरिङतिर पनि जान सक्छौ होइन, अब अथवा सिएतिर जान सक्छौ, जे पनि गर्न सक्छौ है। त्यसपछि एउटा हुन्छ सिएसआइटी हुन्छ, धेरैजना साथीहरू चाहिँ प्रायः सिएसआइटी जान्छन् है प्लस टू सकिसकेपछि। यो पनि सर्च गर्नु तिमीहरूलाई जान्न मन लाग्यो भने है, अहिले कपीमा टिपोट गरिराख्दा हुन्छ। ल अरू के क्वेसन भाइ बहिनीहरू? अर्को के छ भन्दाखेरि हेर त, प्लस टूमा अब तिमीहरू जान्छौ, फर्स्ट कुरा त के गर्ने भन्दाखेरि प्लस टूमा गइसकेपछि फर्स्ट कुरा त राम्रो कलेज, सबैले के सोध्छन्, राम्रो कलेज पाऊँ भन्ने सोध्छन्, राम्रो कलेज चुज गर्ने है, राम्रो कलेज चुज गर्ने जहाँ के हुन्छ इन्ट्रान्स प्रिपेरेसन पनि धेरै कलेजहरूमा हुन्छ है, इन्ट्रान्स ओरिएन्टेड क्लासहरू पनि हुन्छ है, त्यस्तो कलेजमा जाने ट्राई गर्ने। त्यस्तो कलेजमा जानका लागि के गर्ने, अहिले हाम्रो क्लास भइरहेको छ है, अहिले हामी के छौँ, ब्रिज कोर्स है, ब्रिज कोर्स, यो ब्रिज कोर्स गर्नुपर्छ है। अब यस्तो कलेजमा जानको लागि के गर्नुपर्छ, ब्रिज कोर्स गर्नुपर्छ। अब ब्रिज कोर्स गर्दाखेरि अब भोलिदेखि सायद सरले भन्नुभयो भोलिदेखि क्लास स्टार्ट हुन्छ है रेगुलरली। त्यही भएर अब के गर्ने भन्दा फ्युचर भन्दा पनि अब प्रेजेन्टमा के ध्यान गर्ने भन्दा तिमीहरूले एउटा कुरा के याद गर्ने भन्दा अहिले ब्रिज कोर्सका लागि बेस्ट फिल्डमा आएको छौ है, जुन फिल्डमा अहिले जोइन भएको छौ इन्स्टिच्युटमा, बेस्ट इन्स्टिच्युटमा जोइन भएको छौ, किनभने यहाँ जति पनि सरहरू हुनुहुन्छ है एकदम एक्सपिरियन्स। अनि अर्को कुरा के छ, मेडिकल फिल्ड रिलेटेड अथवा इन्जिनियरिङ फिल्ड रिलेटेड अथवा प्लस टू राम्ररी पढिसकेका है, राम्ररी कम्प्लिट गरिसकेका सरहरू हुनुहुन्छ है। त्यसपछि के हुन्छ, एक्सपिरियन्स हुन्छ है, एक्सपिरियन्स भयो भने के हुन्छ, सजिलो हुन्छ तिमीहरूलाई। त्यही भएर अब भोलिदेखि क्लास स्टार्ट हुन्छ, त्यसलाई पनि एकदमै ध्यान दिएर मजाले के गर्ने भन्दाखेरि प्रिपेयर गर्ने। केही बुझेनौ भने है, केही बुझेनौ भने इमिडिएटली सोध्ने, सरलाई सोध्ने, अथवा के गर्ने भन्दाखेरि क्लासमा भन्न सक्नु भएन, टाइम पुगेन भने नम्बर हुन्छ है, नम्बर पनि सरहरूले दिनुहुन्छ, त्यसपछि पर्सनल मेसेज पनि गर्दा हुन्छ होइन। तर फर्स्ट कुरा त अब के गर्नु पर्यो, अब ब्रिज कोर्स त मजाले गर्नु पर्यो नि त भाइ बहिनीहरू। अनि त्यसपछि न हुन्छ हाम्रो के हुन्छ, त्यसपछि स्कलरसिप पनि पाउन सक्छौ होइन, अथवा स्कलरसिप पाएनौ भने पनि राम्रो कलेजमा के हुन सक्छ, कम पैसामा के हुन सक्छ भन त, भर्ना हुन सक्छ होइन। त्यही भएर अब यो कुराहरू त अब तिमीहरूले बिस्तारै बिस्तारै थाहा पाउँछौ। यो कुरा मैले किन गरेँ भन्दाखेरि तिमीलाई जस्ट ओरिएन्ट हुन क्या, प्लस टूमा ओरिएन्ट हुनका लागि मैले यो कुराहरू गरेँ है। यो कुराहरू बिस्तारै सबै कुराहरू थाहा पाउँदै जान्छौ कतिखेर, जब प्लस टूमा तिमीहरू के गर्छौ, इन्ट्री हान्छौ, ठिक छ।
भनेपछि यो कुराहरू पनि खोज्दै गर्ने। अब भन त भाइ बहिनीहरू, सबभन्दा पहिले हाम्रो फोकस कहाँ हुनु पर्यो अब चाहिँ भन भन, अबको ब्रिज कोर्समा है, क्लासमा, त्यही भएर त्यसमा पनि ध्यान दिने होइन। अनि अब के हुन्छ कस्तो हुन्छ भनेर अब ब्रिज कोर्स गर्दै जानु, केही बुझेनौ भने त्यसमा एकदम इफेक्टिभ हुन्छ है क्लास, तिमीहरूको ढुक्क बस्ने। अनि तिमीहरूले के गर्ने भन्दा क्लास मजाले ध्यान दिएर क्वेसन प्र्याक्टिस गर्यो भने तिमीहरूले नेपालको है, नेपालको जुनसुकै पनि हाम्रो के हुन्छ इक्जामले क्र्याक गर्न सक्छौ है। जुनसुकै प्लस टूको जस्तो सुकै राम्रो कलेजको प्लस टूको पनि इक्जामले के गर्न सक्छौ, क्र्याक गर्न सक्छौ, ठिक छ। एकदम अलवेज मोटिभेटेड हुने भाइ बहिनीहरू, ठिक छ, मोटिभेटेड हुने है, मोटिभेटेड भन्नाले सेल्फ मोटिभेटेड हुने, ठिक छ। यो भयो भने तिमीहरूलाई पढ्न पनि जागर चल्छ होइन, अनि त्यसपछि बिस्तारै बाटो खुल्दै जान्छ, सबै कुरा एकै दिन थाहा हुँदैन होइन। अनि भाइ बहिनीहरू यहाँ कति सरकारी स्कुलबाट नि होला है, को को छौ भन त, एनी वान गभर्मेन्ट पढेका स्टुडेन्टहरू कोही?
तिमीहरू हात उठाउन पनि सक्छौ है, बिहान जसरी उठाइरहेको थियौ।
हात उठाउन नि सक्छौ है, मनोज शाह, अनिसा है, अरू? ल अहिले चाहिँ दुईजना भेट्यो, तिनजना है। ल अब यहाँ हेर त के छ भन्दाखेरि अझै अझै आउँदैछन् प्रियङ्का है, प्रियङ्का बहिनी, रितेश भाइ, अनिसा, मनोज। ल ल यहाँ हेर, अब थोरै थोरै टपिकलाई डिस्ट्र्याक्ट गरेँ ल मैले। अब के हुन्छ भन्दाखेरि गभर्मेन्ट स्टुडेन्ट है, गभर्मेन्ट स्टुडेन्टका लागि के हुन्छ भन्दाखेरि पछि पनि कुनै पनि इन्ट्रान्स इक्जाममा है, सिई होस् अथवा इन्जिनियरिङ होस्, के हुन्छ भन्दाखेरि हाम्रो कोटाको सिस्टम हुन्छ है, जो गभर्मेन्ट छ त्यसलाई मात्रै है। अब यो कोटा भनेको के हो भन्दा स्पेसल स्कलरसिप हुन्छ। कम नम्बर ल्याउँदा पनि, थोरै थोरै कम नम्बर ल्याउँदा पनि के गर्न सकिन्छ भन्दाखेरि स्कलरसिपमा पढ्ने चान्स हुन्छ है। यो बिस्तारै तिमीले प्लस टूमा थाहा पाउँछौ। अब फर्स्ट कुरा यो पछिको कुरा हो, यसलाई छोडिदिउँ, यो पछिको कुरा हो। अहिलेको कुरा के हो भन्दाखेरि गभर्मेन्ट त अब के हुन्छ, नेपालीमा हुन्छ होइन, के हुन्छ हाम्रो नेपालीमा पढेका हुन्छन् स्टुडेन्टहरूले। अब प्लस टूमा त पुरै नेपाली हुँदैन स्कुलको जस्तो, यसमा के हुन्छ भन्दाखेरि इङ्ग्लिस हुन्छ, हल्का इङ्ग्लिस ओरिएन्टेड हुन्छ है, इङ्ग्लिस ओरिएन्टेड हुन्छ है। अब इङ्ग्लिस ओरिएन्टेड हुन्छ, यसलाई कसरी क्र्याक गर्ने भन्ने कुरा हुन्छ होइन। सुरु सुरुमा गाह्रो हुन्छ, तर गाह्रो भए पनि तिमीहरूले गिभअप चाहिँ गर्नु भएन है, गिभअप गर्नु भएन। किनभने मैले धेरै स्टुडेन्टहरूले मलाई अहिले पनि फोन गर्छन् है, सोध्छन् दाइ अब कसरी के गर्ने, प्लस टू भर्ना भइसकेपछि सोध्छन् यो यो टपिकमा गाह्रो हुँदैछ भनेर है। त्यो गाह्रो मान्नु पर्दैन, त्यसको पनि तरिकाहरू छ, के के छ त्यो पछि गएर तिमीले सम्पर्क गर्न सक्छौ। तर अहिले चाहिँ म अहिलेका लागि के जान्ने भन्दाखेरि तिमीहरूले गिभअप चाहिँ नगर्ने है, गिभअप नगर्ने। अर्को कुरा मजाले पढ्दै गयो भने यो जस्ट ल्याङ्ग्वेज हो है, it's just a language है, ल्याङ्ग्वेजमा केही राखेको हुँदैन, त्यही भएर बुझेर पढ्यो भने आफै सिक्छौ बिस्तारै। तिमीहरूलाई धेरैभन्दा धेरै 1 देखि 2 मन्थ गाह्रो हुन्छ है, त्यसपछि एकदमै सजिलो हुन्छ है। त्यही भएर
अनि दाइ प्राइभेटको लागि के छ?
अब प्राइभेटको लागि के छ भन्दा सबै थोकहरू इङ्ग्लिसमा पढेको हुन्छौ होइन, सानैदेखि इङ्ग्लिसमा हुन्छ, उनलाई पनि के हुन्छ भन्दाखेरि सजिलो हुन्छ है, सजिलो, एकदमै सजिलो हुन्छ प्लस टूमा गइसकेपछि। तर फर्स्ट कुरा भनेको के गर्ने भन्दाखेरि बुझेर पढ्ने कोसिस गर्ने है, किनभने कतिजनाले के गर्छन् रटिदिन्छन् होइन, त्यसरी चाहिँ नगर्ने है। बुझेर पढ्यो भने त अब प्राइभेटका लागि चाहिँ अब अर्को के सोध्यो भने कोटा है, प्राइभेटका लागि भाइ बहिनीहरू कोटा हुँदैन। प्राइभेटका लागि के गर्नुपर्छ भन्दाखेरि ओपनमा नाम निकाल्नुपर्छ प्लस टू सकिसकेपछि कुनै पनि इक्जाम दिँदाखेरि है। कोटा भनेको बुझ्छौ भाइ बहिनीहरू?
होइन।
कोटा भनेको के हो? कोटा भनेको के हो भन्दाखेरि स्टुडेन्टहरू जुन इक्जाम दिन्छन् नि, जस्तो इन्ट्रान्स इक्जाम दिन्छन्, जस्तो 25,000 जनाले दिए अरे मानौ है, त्यसमा के हुन्छ भन्दा जो प्राइभेट पढेको छ त्यो 25,000मा 250 जना, मेडिकलको कुरा गर्दैछु है, 250 जना के हुन्छ भन्दा सेलेक्ट हुन्छन् फर्स्टदेखि लिएर 250सम्म। तर जो गभर्मेन्ट स्कुल पढेका छन् मानौ त्यसको ऱ्याङ्क कतिमा आयो भन्दा 555मा आयो अरे ऱ्याङ्क होइन, 555 ऱ्याङ्क आयो अरे। त्यसको कम्पिटिसन चाहिँ छुट्टै के हुन्छ, गभर्मेन्ट स्टुडेन्टसँग मात्रै भएर त्यसभित्रबाट सेलेक्सन हुन्छ। अनि चान्स के हुन्छ भन्दा 250 भित्र नपरेर 500 भरि पनि निकाल्यो भने उसले स्कलरसिप पढ्न पाउने चान्स हुन्छ है, त्यो चाहिँ फाइदा हुन्छ है। ल यति कुरा हो। तर हाम्रो के हुन्छ, प्राइभेटका लागि चाहिँ यस्तो हुन्न है। हामीले के गर्नुपर्छ, लिमिटेड सिटभित्र मात्रै के गर्नुपर्छ, नाम निकाल्न सक्नुपर्छ, नभए त्यसको लागि अरू केही उपाय छैन होइन। अरू के क्वेसन भाइ बहिनीहरू?
गणेश, च्याटमा एकचोटि चेक गरौँ।
ल यहाँ हेर त, आज हामीले अब आज हाम्रो के छ भन्दाखेरि आजको क्लासबाट हजुर भन्नुहोस्।
गणेश, एउटा अझै क्वेसन च्याटमा छ, प्राइभेट स्कुलको स्टुडेन्टलाई सिटिइभिटी एक्जाम दिन मात्र पाउँछ कि गभर्मेन्ट, सरी, प्राइभेटले पाउँछ कि पाउँदैन भनेर क्वेसन छ है।
ओके, प्राइभेट स्कुलको स्टुडेन्टलाई सिटिइभिटी इक्जाम दिन पाउँछ कि पाउँदैन दाइ? पाउँछ भाइ। सिटिइभिटी इक्जाम के छ भन्दाखेरि सिटिइभिटी इक्जाम सबैलाई हो, गभर्मेन्टलाई मात्र होइन। इक्जाम चाहिँ सबैले दिन पाउँछ, कसैलाई वञ्चित हुँदैन कुनै पनि इक्जाम है। सिटिइभिटीको भयो अथवा कुनै पनि इक्जाम कसैलाई वञ्चित हुँदैन है, सबैले दिन पाउँछ। अर्को कुरा के हो भन्दाखेरि मात्र गभर्मेन्टले प्रायोरिटी अलिक बढी दिएको मात्रै हो है, यति कुरा हो। अरू के क्वेसन भाइ बहिनीहरू? अरू केही छैन? अनि ल मैले एउटा लाइन लेख्न चाहे, यो कुरा नबिर्सिने ल। ल ल आज चाहिँ अब केही क्वेसन छैन भने यीसम्म आजलाई राखौँ है। अब भोलिदेखि एउटा नयाँ जागरका साथ, नयाँ जोसका साथ हैन, भोलिदेखि क्लास स्टार्ट हुँदैछ है। मजाले पढ्ने, केही क्वेसन छ भने एकदमै यहाँनिर सबैजना हेल्पफुल हुनुहुन्छ है, जसलाई पनि सोद्धा हुन्छ है, जे पनि सोद्धा हुन्छ। क्लासमा बुझिएन अथवा गाह्रो भयो अथवा यो टपिकमा समस्या भयो, यो टपिक चाहिँ अलिक ब्याक भयो भन्ने छ भने त्यो पनि गर्दा हुन्छ है, हामी सधैँ हेल्प गर्नेछौँ है। ल
सो अरू केही छैन भने, छ भने भन्दा हुन्छ, छैन भने हामी आजको लागि यहीँ एन्ड गर्छौँ होइन। फेरि अब भोलि हाम्रो जुन क्लासहरूको प्लान टाइम टेबलहरू छ जुन सबै हाम्रो त्यहाँ माई नोट्समा गएर चेक गर्ने होइन, त्यो टाइम टेबलमा जहिले यही हो, हाम्रो बिहानको क्लास 1 घन्टा र त्यस पछाडि बेलुकाको 3 घन्टा जहिले भइरहेको हुन्छ, ठिक छ।
ल
यो मर्निङ सिफ्ट डे सिफ्ट भनेर त्यस्तो छैन हाम्रो होइन, सबैको लागि जसले जतिखेर पनि जोइन गर्दा।
यहाँ एकजना भाइको ए यहाँ के छ क्वेसन छ यहाँ सर, सुनिदिनु होला।
ओके,
11मा कानुन अथवा शिक्षा पढ्छु, त्यसमा यही क्लासले सपोर्ट गर्छ कि नै?
या डेफिनेटली गर्छ। हामीसँग लको लागि पनि हामी प्रोफेसर नेक्स्ट विकदेखि हामी स्टार्ट गर्छौँ, ठिक छ। क्लासेसहरू म्यानेजमेन्ट र लको लागि नेक्स्ट विकदेखि स्टार्ट हुन्छ, सो टेन्सन लिनु पर्दैन। हाम्रो प्रोफेसरहरू ल र म्यानेजमेन्ट दुइटैको बस्नुहुन्छ, ठिक छ। तिमीहरूलाई यहाँ डेफिनेटली हेल्पफुल हुन्छ त्यहाँबाट। र हाम्रो सेटहरू पनि जति पनि छ तिमीहरूको इन्ट्रान्सहरू म्यानेजमेन्ट लतिरको लागि कलेजहरूको लागि, त्यसको पनि सेटहरू हामी सबै इन्क्लुड गर्छौँ नेक्स्ट विकदेखि, ठिक छ।
भाइ बहिनीहरूलाई एउटा कुरा भन्न चाहे, अब क्लास त लियो है, अब के हुन्छ भन्दाखेरि म चाहिँ तिमीहरूलाई के पढाउँछु भन्दा भाइ बहिनीहरू तिमीहरूलाई म के पढाउँछु भन्दा बायोलोजी है, बायोलोजी फर कम्प्लिट बायोलोजी पढाउँछु। के का लागि? इन्ट्रान्सका लागि है, प्लस टूका लागि। यो बायोलोजी म पुरै पढाउँछु होइन। अब बायोलोजीमा के हुन्छ भन्दा मैले बेसिक कुरा भने जम्मा 100 मार्क्सको सायद हुन्छ है, इक्जाम हुन्छ तिमीहरूको होइन। त्यसमा बायो चाहिँ लगभग 20 मार्क्स होला I think है, 20 मार्क्स चाहिँ कभर गरेको हुन्छ यसले है। 20 मार्क्सको क्वेसन आउँछ, यो 20 मार्क्सको चाहिँ बायोलोजीबाट आउने हो क्वेसन, यति चाहिँ ख्याल गर ल। अरू एनी क्वेसन भाइ बहिनीहरू?
ल।
I guess Ganesh कसैसँग अब अर्को क्वेसन छैन। सो म्याथबाट कति हुन्छ? ओके, 30 मार्क्सको म्याथबाट तिमीहरूको हुन्छ जनरली।
ल यहाँ म सबैको लेखिदिएँ। ल म्याथबाट कति हुन्छ भन्दाखेरि हाम्रो 30 मार्क्स है। अरू के के हुन्छ सर?
इङ्ग्लिसबाट हाम्रो हुन्छ 15वटा क्वेसन छैन, इङ्ग्लिसबाट 15वटा जति हुन्छ, फिजिक्सबाट 15वटा हुन्छ, केमिस्ट्रीबाट 15वटा हुन्छ। र टोटल कति कति भयो यसको?
हेर त जम्मा कति भएर त 15 15 30, 30 30 60, 60 20 80, 80 10 90 5 95 मार्क्स भयो है, 95 मार्क्स।
यो तिम्रो केमिस्ट्रीको या फिजिक्सको 20 मार्क्स जति यसरी बढ्न सक्छ, ठिक छ?
ओके, यहाँ चाहिँ तिमीहरूलाई फिजिक्स र केमिस्ट्रीमा 40 मार्क्स भनौँ न त होइन, 40 मार्क्स हुँदा ठ्याक्कै पुग्छ कि 40 होइन 35 मार्क्स।
कुनै पनि।
ल हेर त 35 मार्क्स मिलाएर सोध्न सक्छ है। ल यो कुरा के हुन्छ भन्दाखेरि आज तिमीले थाहा पायौ भने भोलिदेखि क्लास गर्न नि सजिलो हुन्छ है, यसो माइन्ड मेकिङ हुन्छ होइन। ल अर्को ढुक्क बस्ने भाइ बहिनीहरू, तिमीहरूले के गर्यो भन्दा क्लास मजाले लियौ, मजाले सुन्यौ भने तिमीहरूको फुल्ली प्रिपरेसन हुन्छ है। ल
अर्को क्वेसन्स पनि छ कमेन्टमा I guess. अर्को पनि क्वेसन छ एउटा छ आयुषको।
यही ब्याचमा जुलोजी एन्ड बोटनी पनि हुने हो। भाइ बायोलोजीमा जुलोजी र बोटनी दुवै पर्छ है। बायोलोजी कम्प्लिट, त्यसमा जुलोजीका केही टपिकहरू छन्, बोटनीका केही टपिकहरू छन् है, त्यो दुवै पढाइ हुन्छ है बायोलोजीमा। आयुष भाइ
अरू के?
केही छ भने नडराउने है, क्वेसन सोध्न है, बोल्न, जति तिमीले प्र्याक्टिस गर्दै गयो पछि एकदमै सजिलो हुन्छ है, प्लस टूमा, त्यसपछि फर्दर फिल्डमा होइन। केही छ भने ल।
ठिक छ Ganesh, I guess we are done with today. So भोलि फेरि हामी अब कन्टिन्यू आफ्नो च्याप्टरतिर लाग्छौँ र आफ्नो सेटहरूतिर हामी भोलिदेखि क्लास रेगुलर सबैजना एटेन्ड गर्ने ट्राई गर्ने। आफ्नो जति जुन टाइममा सेड्युल छ त्यो टाइम जुन अहिले टाइम म्यानेजमेन्ट सिकाएँ होइन, त्यो चाहिँ फलो गर्ने तिमीहरूले। जतिखेर जुन छ यो होइन कि रेकर्डेड भिडियो छ त्यतिखेर हेरिहाल्छु, त्यस्तो नगर्ने। जुन टाइममा जे कुरा सेड्युल छ त्यति कुरा त्यही टाइममा सकाइहाल्ने के, बाँकी टाइममा तिमीहरूले एक्स्ट्रा जे गर्नु छ गर्दा हुन्छ होइन। तर एउटा डिसिप्लिन मेन्टेन गरिहाल्ने। लाइभ क्लासको बेग्लै बेनिफिट हुन्छ तिमीहरूको। फेरि अब गएर अब फेरि रेकर्डिङ हेर्न जरुरी तिमीलाई पर्दैन, केही क्वेसन्सहरू छ भने त्यतिखेरै सोध्नु तिमीहरूले पाए होइन। रेकर्डेडमा फेरि तिमीहरूलाई अलिक पछाडितिर गएर सोध्नु पऱ्यो भने अलिकति तिमीलाई पनि अप्ठ्यारो हुन्छ, टिचरहरूलाई पनि अप्ठ्यारो हुन्छ। तर स्टिल म सजेस्ट गर्छु कि तिमीहरू क्वेसन गर्ने ग्रुपमा इनकेस केही डाउट छ भने क्वेसन गर्दा हुन्छ, ग्रुपमा हामी रिप्लाई गर्छौँ। बट स्टिल तिमीहरू ट्राई गर्ने आफ्नो लाइभ क्लासेसहरू जुन टाइममा भइरहेछ त्यसको बेनिफिट लिने होइन। लाइभ क्लास जोइन गरेर आफ्नो टाइमहरू जुन छ सबै प्रोपर वेमा म्यानेज गरेर अनि अगाडिको सबै प्लानिङहरू तिमीहरू गरेर अगाडिको जति सेसनहरू छ आफ्नो एटेन्डहरू गरेर अनि त्यस पछाडि केहीहरू अझै केही कुराहरू छ भने तिमीहरू ग्रुपमा पनि सजेस्ट गर्दा हुन्छ कि यस्तो यस्तो अझै कुराहरू सजेसन छ भने ग्रुपमा हाइलाइट गर्दा हुन्छ, त्यो कुराहरू पनि हामी इन्क्लुड गर्छौँ होइन। तर जति हुनसक्छ हामी आफ्नो तिरबाट गर्छौँ, तिमीहरूको तिरबाट जे जे सजेसनहरू छ फिडब्याकहरू छ दिँदा हुन्छ। ग्रुपमा म कन्टिन्यू टाइम टाइममा फिडब्याक लिएर आउँछु, फर्महरू फिलअप गरेर आउँछु। सो जति हुनसक्छ इम्प्रुभमेन्टहरू या जे कुरा तिमीहरूलाई चाहिन्छ त्यसको एकर्डिङ हामीहरू एक्ट गरिरहेको हुन्छौँ, ठिक छ। सो मेन तिमीहरू फोकस गर्नु पऱ्यो भोलिदेखि पढाइबाट होइन, कन्टिन्यू आफ्नो क्लास एटेन्ड गर्ने र डेली बेसिसमा आफ्नो प्र्याक्टिस सेटहरू चाहिँ गरिराख्ने, जुन चाहिँ हामी गराउँछौँ त्यो चाहिँ तिमीहरूले पनि आफ्नो तिरबाट प्र्याक्टिस गरिराख्ने। क्लासमै क्वेसन्सहरू गराइराख्नुपर्छ सरहरूले भने आफ्नो पनि आफ्नो तिरबाट पेपर पेन लिएर आफूबाट पनि त्यो क्वेसन्सलाई सोल्भ गर्ने र हेर्ने तपाईँको क्वेसन सरको क्वेसन्स म्याच भइरहेछ कि छैन होइन। त्यस्तो गऱ्यो भने आफ्नो पनि कन्फिडेन्स हुन्छ होइन। अनि त्यतिखेर डाउट भयो भने तपाईँको एन्सर म्याच भएन, सरसँग म्याच भएन भने त्यतिखेर सोद्धा हुन्छ सर म्याच भएन, के काम मिस्टेक भयो भनेर, त्यो पनि हाइलाइट गर्दा हुन्छ। ग्रुप्समा स्क्रिनसट सेयर गर्दा हुन्छ आफ्नो सल्युसनको। इनकेस तपाईँहरूको सल्युसन बनाउनु भएको छ त्यो एप्रोच हेरिदिनको लागि पनि भन्नु छ भने ग्रुपमा त्यहाँ हाम्रो वाट्सएप ग्रुप छ, त्यहाँ सेयर गर्दा हुन्छ, ठिक छ। एप्रोच डिफ्रेन्ट हुनसक्छ जेनरली सल्युसनको लागि, म्याथको लागि मोस्टली होइन, बाँकीको लागि त जेनरली कमनै हुन्छ, तर म्याथको लागि मैले जेनरली फोकस गरिरहेको छु। त्यसको सल्युसन आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, आफ्नो ट्रिप्सहरू बेग्लै बेग्लै हुन्छ, तर मेक्स त्यो चाहिँ हुन्छ कि एन्सर एउटा हाम्रो कमन हुनु पऱ्यो होइन। त्यो सब कुराहरू छ। तिमीहरूले अझै केही छ भने इन्ट्रेक्टिभ हामी जहिले क्लास गराइरहेको हुन्छौँ, तिमीहरू ट्राई गर्नु, बोल्ने ट्राई गर्ने होइन, त्यो चाहिँ गएर पछितिर धेरै हेल्पफुल हुन्छ। त्यो क्वेसन गर्न कहिले अप्ठ्यारो मान्नु हुँदैन। यो क्लासमा लाइभ क्लास या तपाईँको फिजिकल क्लास प्लस टूमा गयो भने जति क्वेसन गर्न जान्छौ त्यति तिम्रो कन्फिडेन्सहरू बढ्दै जान्छ, त्यति नै बढी सिक्दै जान्छौ होइन। र त्यही हो, पछाडि बोल्न सक्यो भने पछाडितिर धेरै सजिलो हुन्छ तपाईँहरूलाई, ठिक छ। सो एन्ड गरौँ त्यसो भए कल। आजको कल कस्तो लाग्यो हामीलाई रेटिङ गर्नु होला, म भोट पोल ओपन गरिदिन्छु होइन। बेलुकातिरको क्लास, बिहानको त तपाईँहरूले रेटिङ गर्नुभएको थियो होइन, धेरै खुसी लाग्यो। र अहिले पनि क्लास तपाईँहरूले जोइन गर्नुभयो, धेरै खुसी लाग्यो। र केही फिडब्याकहरू छ भने डेफिनेटली तपाईँहरू कमेन्ट गर्नु होला, हाम्रो सरी वाट्सएपमा लेख्नु होला तपाईँहरू होइन। यो भिडियो पनि अपलोड हुन्छ हाम्रो युट्युबमा र त्यसमा पनि अपलोड हुन्छ हाम्रो एप्लिकेसनमा। एप्लिकेसनमा सबै कुराहरू हाम्रो भिडियोदेखि लिएर नोट्सहरू सबै हुन्छ। एक दुईजना I guess अहिलेसम्म कोर्स इनरोल नगरेको पनि जोइन गर्नुभएको छ। सो डेफिनेटली रिक्वेस्ट गर्छु तपाईँहरू पनि जोइन गर्नुहोस् र एडभान्टेज लिनुहोस्। र इनकेस तपाईँले केही डाउट छ, कोर्स इनरोल गर्नुभएको छैन भने युट्युबमा हामी यो भिडियो पोस्ट गर्छौँ, त्यहाँबाट गएर तपाईँहरूलाई कमेन्ट्समा सोध्न सक्नुहुन्छ। वाट्सएप ग्रुपमा इनकेस हुनुहुन्न भने पनि पर्सनल म्यासेज गरेर I guess मैले नम्बर डिस्क्रिप्सनमा पनि हालिदिइरहेको छु, त्यहाँबाट गएर मैले पर्सनल म्यासेजहरू पनि गर्न सक्नुहुन्छ, ठिक छ। एकचोटि एप्लिकेसन देखाइदेऊ गणेश, हाम्रो एप्लिकेसन देखाइदेऊ र ब्रिज कोर्सको त्यो इनरोलमेन्टको लागि एउटा यो भिडियो पनि म पोस्ट गरिहाल्छु। हाम्रो एउटा क्रोम खोलेर देखाइदेऊ एकचोटि,
ग्रुपमा?
होइन क्रोम खोलिदेऊ, क्रोम।
ए हुन्छ हुन्छ, भाइ बहिनीले देखेको छैन नि क्या हो?
एक दुईजना हाम्रो त्यो पनि जोइन गर्नुभएको छ कि डेमो क्लासको लागि।
ए हुन्छ हुन्छ हुन्छ।
ल, सो इनकेस तपाईँहरू यो पेजलाई रिलोड गरिदिनु एकचोटि, यो आइकनमा क्लिक गर्नु, इमेजमा यो लोगो जुन छ नि हाम्रो लोगोमा क्लिक गर्नु हो।
हजुर।
सो अलिकति स्क्रोल गर्नु तल। सो यो ब्रिज कोर्सको हाम्रो जुन कोर्स छ यो इन्क्लुडिङ हाम्रो बोनस कोर्सेसहरू पनि यसको भित्र धेरै छ। फर्स्टवाला कोर्समा जाने एकचोटि गणेश, फर्स्टमै छ हाम्रो ब्रिज कोर्स, राइट, यो वाला। सो लर्न मोरमा एकचोटि क्लिक गर्नुहोस्। यो हाम्रो जति पनि कोर्सेसहरू मैले बिहान पनि एक्सप्लेन गरेको थिएँ, तपाईँहरू गएर चेक गर्नुहुन्छ। यहाँ लर्न मोरमा क्लिक गर्नुहोस्। यो जुन फर्स्ट कोर्सेस छ हाम्रो
अनि यसमा ब्रिज कोर्समा?
ब्रिज कोर्सको लर्न मोर भन्ने छ नि,
हजुर।
राइट हो। सो यो बोनसहरू तपाईँहरूले पाउनुहुन्छ। यो मैले स्टार्टिङमै भनिरहेको छु, एउटा प्लस टूको हामीले यो इन्ट्रान्स क्र्याक गर्ने मात्र होइन कि यो लाइफ टाइमको लागि पनि तपाईँहरूको लागि प्रोभाइड गर्ने कोर्सेसहरू यसमा हामीहरूले राखेको छौँ। तल स्क्रोल गरेर एकचोटि देखाइदिनु। सो यो कम्प्लिट प्याकेज ओभरअल तपाईँको यो यहाँ प्लेटफर्ममा हामीहरूले प्रोभाइड गर्छौँ होइन। यो तपाईँको कम्प्युटर होस्, तपाईँको इन्ट्रान्स प्रिपरेसन होस् या डिफ्रेन्ट स्ट्रिमको लागि होस्, यो सबै कुराहरू हामी अल इन वान भनेर यो ब्रिज कोर्स हामीले राखेका छौँ। Master course plus bridge course दुइटै राखेको छौँ, ठिक छ। सो यहाँबाट तपाईँहरूले इनरोल गर्न सक्नुहुन्छ। इनरोलमा क्लिक गरेर एकचोटि देखाइदिनु तल। सो यहाँबाट इनरोल गरेर तपाईँहरूले यहाँबाट ई सेवाको थ्रुबाट पेमेन्ट गर्नु छ भने हाम्रो स्क्यानरबाट पे गर्न सक्नुहुन्छ, नभए तपाईँहरूलाई अनलाइन पे गर्नु छ भने अझै तल जानुहुन्छ भने हाम्रो प्रोसेसहरू मैले देखाएको छु। यहाँ खल्तीबाट हाम्रो अप्सन छ, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ र कनेक्ट आइपिएस, यहाँबाट तपाईँहरूले पेमेन्ट गरेर इनरोल गर्न सक्नुहुन्छ। So that's all, thank you so much everyone. ठिक छ Ganesh, so will end the call. भोलिदेखि हामी कन्टिन्यू गर्ने फेरि।
ल हुन्छ भाइ बहिनीहरू, अब सबैजनाले राम्ररी सुनिदिनु भयो, त्यसको लागि धन्यवाद है। क्वेसन पनि सोध्नु भयो, सबैलाई धन्यवाद। अब मैले नि खाना खाएको छैन, हजुरले पनि खाना खानुहोस् है। ल अब सबैलाई गुड नाइट है, अब good night.
Thank you all.